प्रशान्त भाइको एउटा देहान्त भयो होइन, मृत्युपछि अब हामीले थाहा पाइसकेपछि अब छिमेकी मुलुक फेरि नेपाली जहाँ भए पनि नेपाली होइन, मानवताको कुरो हो, अनि त्यसले गर्दा पनि भयो। अनि अर्को कुरो के थियो भने उहाँसँग हाम्रो सम्बन्ध भनेको चाहिँ कस्तो भने 2007मा नि उहाँ ऊ भइसकेपछि नेपालमा कन्सर्ट हुँदाखेरि झापामा जाँदाखेरि मेरैमा बस्नु भएको थियो कि उहाँ र अमित पल भन्ने हुनुहुन्थ्यो नि, दुईजना झापामा कन्सर्ट हुँदाखेरि मेरैमा बस्नु भएको थियो। बिचबिचमा दुईवटा फिल्म सुटिङ गर्दा पनि मेरो घरमै गर्नुभएको थियो, एउटा फिल्म चाहिँ काठमाडौँमा, मसँग त्यो एउटा सहयात्रा थियो भाइको, त्यो त थियो छँदै थियो। एउटा कलाकारको त बाउन्ड्री हुँदैन नि, कलाकार र सेवाको बाउन्ड्री हुँदैन। म पनि एउटा क्यान्सर हस्पिटल छ हाम्रो वृन्दावनमा, मेडिकल कलेज छ, मेडिकल कलेजमा चाहिँ नि भारतको विद्यार्थीहरू धेरै पढ्नुहुन्छ हाम्रोमा, झन्डै 33% चाहिँ भारतकै विद्यार्थीहरू पढ्नुहुन्छ। अनि छिमेकी अब यहीँबाट कति 50 किलोमिटर हो वृन्दावन होइन। अनि विमल दाईले पनि यहाँको बिरामीहरू धेरै पठाउनुहुन्छ। अनि मैले विमल दाईलाई के भनेको छु भन्दाखेरि, दाई पैसा भएका मान्छे छन् भने पठाइदिनुहोस्, नभएका मान्छे छन् भने पठाइदिनुहोस्, हामीले गर्ने सहयोग गर्छौँ। किनभने हामीलाई राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन होइन। हाम्रो सेवा हो, एउटा कलाकारिता पनि सेवै जस्तो हो होइन। त्यसले गर्दाखेरि एउटा सम्बन्ध छ। फेरि विमल दाईसँग पनि हाम्रो पुरानो सम्बन्ध, दाजुभाइ होइन। भारतमा तपाईँहरू नेपाली, नेपालमा हामी नेपाली होइन, नेपाली नेपाली सबै नेपाली होइन। त्यही भएर पनि अब एउटा हाम्रो त्यही सम्बन्ध छ दाजुसँग। र यता प्रशान्त भाइको आज दाह संस्कारमा यसो उपस्थित भएर श्रद्धा सुमनले यसो फुल चढाउँ भनेर नेपालबाट आएको।
उहाँको परिवारसँग तपाईँको भेट हुन्छ कि हुँदैन?
उहाँको वासस्थानमा पनि जानुहुन्छ तपाईँ?
वासस्थानमा पनि जाने।
अन्य अरू के छ तपाईँको? अन्य अरू उहाँको श्रद्धाञ्जली सकेपछि तपाईँको अन्य अरू केही
के
अरू त्यस पछाडि केही कार्यक्रम छैन।
कार्यक्रमहरू पनि छ?
श्रद्धाञ्जली सकिएपछि अनि म दाइसँग भएर अनि फर्किन्छु आज।
तपाईँहरू कतिजना आउनुभएको नेपालबाट?
हामी सबै मेरो टिम 20 जना जतिको आएको छ। हामीलाई माया छ यहाँको, हामी बहुत माया गर्छौँ।
पहाड, दार्जिलिङ पहाडलाई के सन्देश दिन चाहनुहुन्छ?
दार्जिलिङ पहाड त अब एउटा कुरो के छ भने हाम्रो नेपालभन्दा पनि नेपालीपन चाहिँ यहाँ देखिन्छ क्या। वास्तवमा नेपाल चाहिँ तपाईँहरूले बोकेर बसिदिनु भएको छ। नेपालमा नेपालीपन छैन। यहाँ भानुभक्तको फोटो देख्न पाइन्छ, लक्ष्मीप्रसाद देवकोटाको फोटो देख्न, स्ट्याच्युहरू देख्न पाइन्छ है। नेपालमा त्यो देख्न पाइँदैन क्या। नेपालमा अब जस्तो यहाँ कस्तो छ भने दसैँको राम्रो, दुर्गा माताको पूजा राम्रो गरिन्छ होइन। अब त आफ्नो धर्म छ नि, जुन हाम्रो कल्चर हिन्दू धर्म एकदमै राम्रोसँगले मनाइन्छ यहाँ। तर अब हाम्रोमा चाहिँ त्यो छैन क्या। हाम्रो चाहिँ छोड्दै गएर यता समाउँदै आएको हो कि भन्ने छ क्या, त्यो छ। त्यसले गर्दाखेरि दार्जिलिङको मेन पहाडवासी मान्छेहरूलाई चाहिँ, दार्जिलिङ हिल्स एरियाको मान्छेहरूलाई चाहिँ जहाँ भए पनि हाम्रो धर्म संस्कार चाहिँ नबिर्स्यौँ भन्ने हो। तपाईँहरूले बिर्सिनु भएको छैन, बोक्नु भएको छ। र यहाँबाट चाहिँ नेपालीहरूले पनि सिकुन् यो कल्चर। जस्तो हाम्रोमा भानुभक्तको मूर्ति फुटाउँछन् कि फुटाउँछन्, तर यहाँ भानुभक्तलाई पुज्छन्। त्यसले गर्दाखेरि मलाई चाहिँ अब फेरि त्यो पनि हो, पहिल्यैदेखि फेरि not पनि सेन्ट जोसेफ दार्जिलिङमा चाहिँ मेरो परिवारका मान्छेहरू पढ्ने भएर पहिला पनि म आउँथेँ। म दार्जिलिङ 25-30 वर्ष अगाडि दार्जिलिङ यहीँ गाडी चलाएरै आउँथ्यौँ हामी होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो सम्बन्ध पनि हो दार्जिलिङसँग। दार्जिलिङ र हामीलाई नेपालमा केही फरक छैन। दार्जिलिङ जाँदा पनि त्यस्तै हो, यहाँ आउँदा पनि त्यस्तै हो होइन। ल हस्, नमस्ते।
हस् हस्।